कहाँ जान्छु ल, कहाँ जान्छु, के खान्छु, चासो सबलाई मन पर्छ, मायाको हाँसो सबलाई, मेरी मायाको। यही हो क्या हो, सायद यस्तै होला, यस्तै लाग्छ मलाई। Welcome back my new vlog. साथीहरू फेरि पनि आइसकेँ म नयाँ भ्लग ल्याएर, नयाँ भिडियो ल्याएर। म दिउँसोमा छु, अहिले दिउँसोको लगभग 2:30 बज्न लागिसक्यो। अनि चिया खान मन लाग्यो अरे बुढोलाई, अनि म चिया पकाउन जाँदैछु। साथीहरू म हजुरहरूलाई देखाउँछु के के गर्छु भनेर। मैले हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक, कमेन्ट अनि सब्सक्राइब प्लिज। मैले चाहिँ कुनै पनि भिडियोमा के भन्छ अरे छुटाउँदै छुटाउँदैन कि, मैले छुटाउँदैन भन्छु, कहिलेकाहीँ छुटिहाल्छ। अनि हेर्दै गर्नुहोस् हजुरहरूले म के के गर्छु भनेर। आज मैले बिहानतिरको भिडियोहरू केही पनि बनाउन पाएन। अनि खाना पकाएको अनि के पकाएको खाएको कति राख्नु अनि भन्ने हुन्छ, सोच हुन्छ, त्यही भएर म बनाएन आज। अनि त्यही भएर अलि नास्ता पकाएको भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि नास्ता पनि अब बाहिरको चिजहरू खासै मैले केही पनि खाँदैन, अनि त्यही भएर रुमकै खानुपर्छ। अनि चिया पकाउन जान लाग्छु, चियासँग खै के खाइन्छ थाहा छैन, बिस्कुट पनि छ, टोस्ट पनि छ, के खाइन्छ म देखाउँछु हजुरहरूलाई। हजुरहरूले हेर्नुहोस् मेरो भिडियो। अनि आज म हजुरहरूलाई एकदम सानो कुरा गरेको देखाउँछु, त्यो हो चिया पकाएको। हेर्नुहोस् है, चिया पाक्दैछ साथीहरू। मैले दुध अनि चियापत्ती अनि चिनी राखिसकेँ। अनि यो मैले अदुवा थिचेर रेडी गरेको छु। अब यति छ, यतिले के के होला यो भन्नु हुन्छ, जे भए पनि हुन्छ, काम चलिहाल्छ नि। आज कस्तो जिब्रो लरबर गरिरहेको छ क्या मेरो बोल्दाखेरि, खै के भयो होला। हेरौँ ल, चाय के भन्छ नि, चाय पाक्यो ल। यतिमा त हुँदैन, अलि दुधवाला चिया त अलि मस्त पारामा पकाउनुपर्छ, एकदम मिठो गरेर पकाउनुपर्छ। हेर्नु कति राम्ररी उम्लिरहेछ। ओ my God, उम्ल्यो उम्ल्यो उम्ल्यो, माथि आयो माथि आयो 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 आयो, ओ my God. यही हो स्पेसल, आजको स्पेसल देख्नुभयो नि, स्पेसल चाय। यो चिया पाक्दैछ। आज म अघि बजार गएको थिएँ, अनि बजार गएर अनि मैले मेरो सपिङ हेर्नुहोस्, मेरो सपिङ मैले के चाहिँ सपिङ गरेर ल्याएँ आज हेर्नु है। यो हो तरकारी, तरकारीलाई भिटामिन। अनि गएको बेला फेरि के किन्न मन लाग्छ, के किन्न मन लाग्छ मलाई अनि यो हो के अरे बोडी, अनि यो काँक्रा बाहिर मैले रोपेको छु कि, अनि काँक्रा छ, अनि काँक्राले चाहिँ फुल खेल्न लाग्छ, अनि त्यही भएर औषधि लिएर राख्नु पऱ्यो भनेर औषधि ल्याउन गएको थिएँ, फेरि मैले मानेन, अनि यो पनि लिएर आएको छु। म हजुरलाई देखाउँछु है बाहिरको पनि। अनि यो रोप्नुपर्छ, अहिले रोपेर हेरौँला है। चिया पो के भयो, चाय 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 चिया के भयो। रुममा बस्ने मान्छेको भिडियो यस्तै हुन्छ साथीहरू। अब के भन्छ अरे, घुम्न जाने, काहीँ रमाइलो गर्ने भए पो होइन। अब घुम्न जाने भनेको, म जाने भनेको एकदम रमाइलो गर्ने, जाने, घुम्ने, खाने भनेको माइत हो साथीहरू। माइत गयो भने चाहिँ मैले भिडियो बनाउँछु, हजुरहरूले हेर्नु पनि थाहा छ। त्यही हो मेरो एकदम स्पेसल भनेको। अनि यहाँ रुमै हो, कोठा हो। अनि कोठामा बस्ने, अनि जाने माइत, माइतबाट आउने कोठामा, कोठाबाट आउने माइतमा, अन्त चाहिँ कहीँ पनि जाने फुर्सद हुँदैन। यो चाहिँ व्यापारीको यस्तो हुन्छ। यहाँ माथि घरमा रेलिङ हाल्न लाग्नुभएको छ, अनि त्यही भएर मान्छेको त्यो रेलिङ तानिरहेको आवाज आइरहेको कि फलामको। मेरो चाय पाक्यो होला, मेरो चाय कप अस्ति यहाँबाट खसेर हेर्नु, यहाँबाट खसेर यहाँ फुट्या एउटा कप भन्ने कुरो फुट्नलाई हो क्या सायद, फुट्दै फुट्दै चिया पाक्यो होला। चाय कति दामी कलर आएको छ नि, हेर्नु त, पाक्यो होला, पाक्यो होला, पाक्यो होला होइन, पाकिसक्यो।
सकिसक्यो। अब चिया छानौँ है साथीहरू, चिया छान मैले हिजो कहिले अस्ति किने मैले यो new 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 हेरौँ है। सर र ओ my God, पोल्यो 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 पोल्यो। तातो छ के, यस्तो छन् मान्छे पनि। ओ my God, फेरि पोल्यो पनि। चिया फेरि थोरै खाने चलन छैन, अलि धेरै खाने चलन छ। हेर्नुहोस्, एउटै हातले क्यामेरा पनि अनि चिया छान्ने पनि मान्छे, अनि यस्तोसँग सकिन्छ त, यस्तो गरेर सकिन्छ भन्नु त। पाक्यो चिया, फाइनली रेडी भयो। बोल्दा बोल्दै बोल्दा बोल्दै डर लागे जस्तो हुन्छ कि मलाई बोल्न पनि, बिस्तारै बिस्तारै बोल्छु नि। चिया रेडी, चाय रेडी। रेगुलेटर बन्द गरौँ कि सानो, फेरि बानी, फेरि रेगुलेटर बन्द गर्ने बानी छ। अनि यो चाहिँ प्लास्टिकमा राखिहालौँ कि अहिले म आउँछु अनि फेरि रोप्ने हो यो, अनि यो पनि राख्ने हो। अहिले चाहिँ म चिया पुऱ्याएर आउँछु। हजुरहरूले भिडियो हेर्दै गर्नुहोस्। म चाहिँ पसलमा चिया पुऱ्याउन गएको चाहिँ मैले भिडियो बनाउन सक्दिनँ ल। चिया पकाएर खाएर भ्याइयो साथीहरू। म हजुरलाई के देखाउँछु हेर्नुहोस् है। म अहिले अघि यो लिन जाँदा यो ल्याएर आएँ। अब यो पनि काम गरेपछि, यो र यो गरेपछि यसलाई चाहिँ किन छुटाऊँ त भनेर यो पनि फेरि रेडी गरेँ मैले है। अनि यो र यो चाहिँ पानीमा राख्ने रे, अनि त्यही भएर मैले यो बाल्टी रेडी गरेको छु। अनि पानी 1 लिटर भनेर भरेर राखेको छु कि। अनि त्यो फेरि यो फेरि त्यो औषधि हाल्नलाई, अनि त्यो फेरि यो फेरि यो राख्न, यो र यो गराउनलाई। हेर्नुहोस् यस्तो गराएको छु मैले। हेर्नुहोस् है, मैले अब योमा औषधि राख्नु पर्यो है। अनि हेरौँ यसको कस्तो रहेछ यो खोलौँ। ओ my God, सिल पो रहेछ त्यहाँ त। ओ my God, अनि यसको त ढक्कन, एक ढक्कन भन्थ्यो त, अनि कसरी निकाल्ने हो त यो? मलाई थाहै छैन त यस्तो त। अब लौ, अरे होइन, यहाँ तल पनि रहेछ त, यहाँबाट यसरी निकाल्ने रहेछ। यहाँबाट यो निस्किन्छ क्या हो, यो हल्लिन्छ त भित्र त। यो कसरी निकाल्छ नि फेरि? लौ अब थाहै छैन। यस्तो त छन् मान्छे, यस्तो छन् मान्छे, अब कसरी निकाल्ने, कसरी निकाल्ने? लौ बर्बाद भएन, बर्बाद भएन, बर्बाद। यो माथि माथिको सिल हुन्छ क्या अब यो यसरी काटेर भयो भने गराउँछु मैले। के हो दिमाग खराब, यो कसरी गराउँछन्? अब भएन बर्बाद। सायद यो खुल्छ होला खुल्न त, यो मेरो दिमागले नभ्याएर होला सायद। मैले यस्तो काम कहिले पनि गरेको छैन। ओ my God, कस्तो बास्ना आयो यहाँ त। यो निस्किन्छ होला कि, यो फत्त माथि आउँछ होला सायद है, मलाई थाहा नभएर होला कि। यो यसरी यसरी माथि आउँछ कि। यो कहिल्यै नगरेको काम नगर्नु रे, नजानेको बाटो नहिँड्नु रे भने जस्तै मलाई के के गर्न मन लाग्यो। अब यो त के भन्छ अरे, अब आजै सकिने कुरा भएन है, आजै सकिन्न। अनि अर्कोचोटि राख्दाखेरि त यो ढक्कन त मिल्नु पऱ्यो त। अनि यसरी आउँदो रहेछ, अनि यसरी आउने रहेछ त। अनि यस्तो यस्तो मान्छे हुने अनि यही चाल होला भन्या भए भने जस्तो उनलाई त के हो रे यस्तो।
यो के भन्छ अरे तरकारी काट्ने चक्कुलाई यहाँ यस्तो गराएर अनि यहाँ टुप्पै भाँचिन लागिसक्यो। अनि यस्तो मान्छे बनाउने गजब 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 बेइज्जती है, गजब बेइज्जती, गजब बेइज्जती है भने जस्तै भयो त। यो त हेर्नु त, यो यहीलाई भन्छन् होला बुद्धि नभएको मान्छे भनेर। उस्तै परे यही खोल्दा खोल्दै पोखाउनु पनि बेर छैन फेरि। मेरो त यस्तो छ ढङ्ग, फेरि खतरा छ फेरि, सबै बिहोस हुन्छ नि ढक्कन देखेर हो कि ढङ्ग देखेर। हाय रे गजब बेइज्जती है, गजब गजब। एउटा काँक्राको बोट छ, त्यो बोटमा औषधि हाल्नलाई यो ल्याएर त्यही पनि फेरि खोल्नु नजानेर यस्तो पनि हुन्छ। अब यस्तै हुने रहेछ, के गर्ने के गर्ने। यो तरकारी रोप्नेवाला मान्छेलाई मलाई एउटा क्वेसन गर्न मन लाग्यो, कसरी निकाल्छन् त? त्यही सोची सोची मेरो दिमाग यहाँ पारा घुमिरहेछ यहाँ मेरो। यस्तो गराउँदाखेरि त आउला आउला जस्तो गर्छ क्या फेरि, यस्तो गराउँदाखेरि त। ल अब फाइनल राउन्ड आइसक्यो साथीहरू, फाइनल राउन्ड, फाइनल राउन्ड। चक्कु यहाँ बाङ्गिन लागिसक्यो, दिमाग खराब। अब यसलाई यस्तो यस्तो गरेर त आउँछ कि पट्ट आउला र फेरि पुखे सबै मुखमा जाला कि फेरि। ओ my God, हाँसो लागिसक्यो, कहिले खुल्छ कहिले खुल्छ भन्ने भइसक्यो यहाँ, खुल्दै खुल्दैन क्या। 2 घन्टा लागि एउटा ढक्कन निकाल्न 2 घन्टा लागिसक्यो, अनि तरकारीमा औषधि छ भने कति घन्टा लाग्ने हो। ए बारे एकछिन साथीहरू पसिना आउनु लागिसक्यो मेरो, पसिना साँच्चै भन्दा पसिनै आइसक्यो क्या हो कि। यो हावा टाइट गरिदियो यसले मलाई। गरौँ काम त छोड्न हुन्न, काम नछोड्नै हुन्न यो। अब हेर्नुहोस् यति त भइसक्यो, हेर्नुहोस् यहाँसम्म गराइसकेँ मैले। ओ my God, एउटा काम आँटेपछि चाहिँ पुरा गर्नुपर्छ के। यसरी गरेर भयो भने, चक्कु छिराएर भयो भने। ल ल ल ल ल, फाइनल राउन्ड, फाइनल राउन्ड। बोल्ने के यो मेरो बोली आयो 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 आयो, पाल परिसक्यो, दिमाग खराब, पाल परिसक्यो। ए ए बाबा रे, आयो आयो आयो। यो चक्कुलाई पुरै अलि पानीमा भिजाइदिने हो, अनि बल्ल हुन्छ काम। Oh my God, finally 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 यो खुल्यो। अब यो छ खुल्न आउने यसको पालि। यसको एक ढक्कनले त्यसको त्यो एक ढक्कनमा 2 लिटर पानी भन्नुभएको थियो, तर मैले 1 लिटर मात्र, यसको पनि सिल रहेछ फेरि, 1 लिटर मात्रै पानी गराएको छु। अनि त्यही भएर लज्जा लास्टै अर्कै अर्कै सेन्ट आउँछ। एक एक भनेको अब एक त गराउन मैले आधी आधी गराउँछु। ल यसको आधी थोरै छ नि त, त्यही भएर। अनि यसको आधी। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है, यो दुईवटा औषधि चाहिँ मैले हालिसकेँ। अब यो चाहिँ एक बोतल 1 लिटर।
रेडी। अनि रेडी त भयो। अनि यो खन्नी हेर्नुहोस् यहाँ ड्रम होला, अनि यो औषधि हाल्ने पोखाउनु पनि बिर्सेन नि, फेरि मैले यहाँ फेरि एउटा निकाल्छु भने अर्कोलाई यसले चाहिँ औषधि राख्ने। हेरौँ है। हो माई मेरे क्या फिक्र तेरी, क्यों आकाश दरिया बहता है। गीत सुनेर फेरि बेहोस बेहोस हुनु होला। फेरि यहाँ राखौँ, फेरि ल्याउन जाऊँ। ओ my God, त्यहाँ कपडा कस्तो उ आयो त, मान्छेहरूले तरकारी त्यो गर्दाखेरि त्यही गर्छ, त्यो गर्दा पनि त्यो हो कि त्यो भनेपछि बुझ्नुभयो नि। मुखमा मास्क लाउँछन् होला कस्तो अर्कै सेन्ट आयो कि। रेडी, दरवाजा बन्द। यो धेरै हिन्दी सिरियल हेरेको प्रभाव हो है साथीहरू, प्रभाव परिरहेको छ हिन्दी सिरियलको। मैले मान्छेहरूको एउटा एउटा सबको एउटा एउटा चासो हुन्छ अरे, मेरो फेरि यो यस्तोमा चासो छ फेरि। देख्नुभयो नि, यही हो मैले यसैको लागि मैले औषधि ल्याएको। हेर्नुहोस् यहाँनिर देख्नुभयो नि, नजिकबाट देखाउँछु म तपाईँलाई। यसैको लागि मैले औषधि लिएर आएको। अनि यसको लागि अरूले त्यो गर्छन्, के भन्छ अरे, काठको त्यो गर्छन् नि, के भन्छ अरे, ठ्याङ्ग्राङ लाउने कि ठ्याङ्ग्राङ के लाउने भन्छन् नि, त्यही मैले फेरि यो बेल्ट राख्ने सरिया हो। यो हेर्नुहोस् यहाँ ल्याएर यस्तो गराएको छु, यहाँ जान्छ भनेर सरर घुम्छ भनेर यहाँ यस्तो गराएको छु। अनि यहाँ पनि छ, अनि त्योमा पनि छ, भिन्डी छ, यसमा पनि भिन्डी छ, यसमा पनि भिन्डी र यो काँक्रा भयो, यो लौका भन्छु कि र के हो खै किनेर ल्याएको। अनि यो पनि हो, एउटा भिन्डी छ। अनि यहाँ करेला छ, यहाँ थियो कि यो हेर्नु यस्तो राम्रो फल्या थियो नि, फल्या होइन के गरेको थियो, फालिदिइसकेँ म त। अनि करेला, अनि यहाँनिर पनि करेला छ। योमा थियो, योमा के के थियो सबै मरिसक्यो। अनि त्यही भएर आज मैले धनियाँ राखिदिउँ न त यसमा भनेर धनियाँ पनि हो। अनि त्यो के भन्छ अरे, के ल्याएको छु अरे मैले, त्यही हो कि बुझ्नुहोस् त्यही। म यहाँ ऊ छु के, बाहिर छु, अनि बाहिर अनि अरूले सुन्लान् भनेर यहाँ टेन्सन फेरि मलाई। यस्तो गराएर टक्कसँग रोप्ने हो। अहिले ल्याएर आएको छु, यही पोखाउनु बिर्सेन मैले, यस्तो छु म मान्छे। यो रोप्ने हो। यो प्लास्टिक काट्नुपर्छ होला सायद, मैले चाकु भित्रै राखेको छु है। म यो प्लास्टिक च्याप्छु है, यो प्लास्टिकसँगै राख्नु हुन्न रे, अनि त्यही भएर मैले प्लास्टिक निकाल्न लगाएको के, निस्किन्छ। ओ my God, के भयो यस्तो? हेर्नु त माटो, यो माटो ऊ हुन्छ अरे के हुन्छ अरे, मलिलो हुन्छ अरे। यहाँसम्म जरा गरिसके यसको। अनि मैले यसलाई यस्तो निकालिदिन्छु। ओ my God, मर लाग्यो, यहाँ तलैसम्म रहेछ जरा। जरा हेर्नुहोस् त, यस्तो गराइदिएँ मैले यसको। यहीँनिर राखिदिन्छु, यहीँनिर आउनुहोस्, हेर्नुहोस् मेरो।
भिडियो पनि गर्ने रहेछ। भिडियो
अँ
सबै चिजको भिडियो बनाउने।
अँ यो के अरे बोरी ल्याएको थिएँ।
यो भिन्डी हो।
यहाँ हेर्नुहोस् कि काँक्रा फलेको छ, काँक्रा के ए, त्यही भएर मैले औषधि ल्याएको छु कि यसमा राख्नलाई।
हो खै के त्यसमा खै औषधि है।
अँ त्यो औषधि हो कि यसमा हाल्नलाई के किरा लाग्दैन रे, त्यही भएर। सक्यो काम
भात साग
पाक्यो।
त्यसो भइहाल्छ त।
के खाने सानो?
कुर्तीमा हाफ सुरुवाल लगाइदिनु भएछ नि यसको बाबाले।
अँ ल हुन्छ।
बाबु बाबु
ए तिनवटा भइसक्यो कि एउटै ठाउँमा, अब एउटैमा लगाइदिने।
लगाइदिनुहोस् केही हुन्न।
काँक्रा त यसो सारेपछि तितो हुन्छ भन्छन्। बाबु ओइ हेलो हेलो भनिदिउ त, हेलो पानी हो यो त, पानी पानी। यता हेर त, यता हेलो भनिदियो त।
मम चाहिए। अक्का हाँ।
यो त हेर हेर, ए डल्लु सानो मान्छे के चाहियो? ललिपप ललिपप के चाहियो सानो? कहाँबाट पानी जान्छ? ए सानो मान्छे यता हेरिदियो त, यता सानी यता हेर्नु न के छ।
चल।
अब ल माटो खेलाउनु सुरु। ल ल बाई बाई। यहाँनिर काँक्रा, यो काँक्रा हो साथीहरू। तिनवटा बोट एउटै ठाउँमा लगाइदिएछु मैले। अनि यो त त्यो भइहाल्यो के अरे बोरी। अनि योमा लगाइदिन्छु मैले, योमा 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 काँक्रा यसरी सारेको तितो हुन्छ भनेर भन्नुहुन्थ्यो गाउँघरतिर, तर यहाँ बजारमा यस्तै पाइने रहेछ किन्ने। के गरौँ भन्नु त साथीहरू। अब मैले यहाँ यस्तो यस्तोमा यिनीहरूमा त्यो गरिदिन्छु क्या, धनियाँ पनि हालिदिन्छु क्या, थोरै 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 धनियाँ पनि लगाइदिनु पऱ्यो क्या। हुन्छ कि हुँदैन त फेरि हालिदिइहालौँ। भए पनि ठिक छ, नभए पनि ठिक छ, भए पनि ठिक छ, नभए पनि ठिक छ। न यता पनि म कति बिस्तारै बोलिरहेको छु नि, मलाई चाहिँ मन परेको छैन कि, तर यताको माटो ल्याउनु पऱ्यो। यहाँतिर अलिक धेरै बढी भएको छ। मलाई पनि हेर्नुहोस् यो हातले। मान्छेहरूको अनेक अनेक सोख हुन्छ अरे क्या, पुरै नहुने सोख, पुरा नहुने सोख पनि हुन्छ अरे। त्यो मध्ये सायद मेरै होला। तर अस्ति नै योभन्दा पहिला मैले रोपेको थिएँ, मैले देखाएन कि त्यतिखेर मैले भ्लग बनाएर सर्ट मात्रै बनाउँथेँ, लङ बनाउँथेन, त्यही भएर देखाएन मैले। यहाँनिर मैले लौका रोपेको थिएँ एउटा, यस्तो राम्रो फलेको थियो नि, कुरै नगरौँ क्या। हेर्नुहोस् है, योमा पनि मैले रोपिदिएँ है। फल्यो फुल्यो भने के भन्छन्, फल्ने भन्छन्, फुल्ने भन्छन् रे, के भन्छन् रे? फुल्ने त फुल खेल्नेलाई फुल्ने भन्छन्। उम्रियो भने है, उम्रियो भने देखाउँछु म तपाईँलाई। अनि यो वालामा पनि हालिदिनु पऱ्यो, यो वाला पनि अलिअलि धनियाँ राखिदिउँ है, बास्ना खाने नि राम्रो हुन्छ। भयो भने ठिकै छ। के रोप्दाखेरि चाहिँ धेरै फल्नु, राम्रो फल्नु, धेरै फल्नु भन्नुपर्छ अरे, त्यही भएर म त्यो भयो भने ठिकै छ, नभए भने ठिकै छ भन्दैन साथीहरू। एकदम धेरै फलोस्, यति यति आओस्, यति यति आओस्। यहाँको धुलो हाल्छु कि यताको सानो, योमा धेरै छैन कि माटो, त्यही भएर अलिक गहिरो छ। यसमा त
अब साउनी काँक्राको करैला।
काँक्रा, करैला, फर्सी
त लौका त लगाएपछि त मान्छे खाएर टिपेर
खायो टन्नै लौका त होइन, पेटभरि खायो। मुन्ना दाई तपाईँले खानु भएन कति?
म त खाएन नि, एउटा पनि खाएन। अरू मान्छे कोरे सिरगदा बनाउने आएको थियो रे, दुईटा कि तिनवटा टिपेर लगाएको थियो एकैचोटि।
तपाईँले चारवटा कि एकैचोटि एकैचोटि चारवटा टिपेर लगाएर अरे, फेरि अर्कोचोटि पनि आएको अरे, अर्कोचोटि आएर फेरि माग्थ्यो अरे क्या।
मैले सुनेको थिएँ।
कस्तो मिठो भएको थियो, अरू छ कि छैन भनेर।
फोकटमा त राम्रै त हुन्छ नि,
फ्रीमा पाएपछि होइन, फ्रीमा पाएपछि सबलाई मिठो हुन्छ।
सबै मिठो हराम खाने।
यहाँ औषधि लिएर पनि आएको छु मैले यहाँ। यस्तो गरेर हाल्छन् रे, कस्तो अर्कै सेन्ट आएको थियो। यो गरेपछि के हुन्छ अरे, किरा पनि लाग्दैन रे भनेर भन्नुभएको थियो, मैले सोधेको थिएँ नि यहाँनिर। फुल खेले खायो कि त्यही भएर मैले अनि नमरोस् भनेर मैले औषधि लिएर आएको छु। अनि यो पनि यिनीहरूमा पनि हालिदिउँ न त, यिनीहरूमा पनि हालिदिउँ, अनि यिनीहरूमा पनि हालिदिउँ। अहिले बोटमा फेरि उ गरिदिनु पर्ला, पानी हालिदिनु पर्ला। अहिले चाहिँ यस्तै यत्तिकै गरिदिउँ है। यति राम्रो लौका फलेको थियो, बाफ्रे बाफ्रे, एकचोटिमा 12-15वटा फल्थ्यो कि, यस्तो राम्रो फलेको थियो। त्यसको मैले सुक्यो अनि जरा काटिदिएँ। फेरि अरू यो सायद म यो धेरै भयो क्या हो कि, धेरै भयो जस्तो छ। 1 लिटरमा 2 लिटरमा तरकारी धेरै होला भन्ने मानेर भन्नुभयो कि उताबाट। यस्तो छ।
My God, आँखामा पऱ्यो जति। अनि मैले उ भयो, धेरै भयो, म उ गरिदिनु पऱ्यो, बोटमा हालिदिनु पऱ्यो। के हुन्छ कि हुन्न फेरि बोटमा थाहा छैन फेरि।
त्यहीतर्फ झिकिदिनु त, बोटबाट तार झिकिदिनु न, के मोटर बन्द गरिदिनु त्यहाँनिर।
अब मैले बोटमा पनि राखिदिन्छु हेर्नुहोस् साथीहरू, के हुन्छ कि हुन्न फेरि। कहिले नगरेको मान्छेलाई फेरि के को गर्नु मन लाग्यो होला फेरि। अब अचम्मै मान्छेहरू अचम्मै अचम्मैको सोख हुन्छ हजुर, अचम्मै अचम्मैको। छोरो स्कुलबाट आयो भने भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, छोरो त सुतेर आएको छ क्या, सुतेको छ। अनि तपाईँहरूलाई अचम्मै लागेको छैन मेरो भिडियो हेरेर, म बोलेको सुनेर कति बोल्ने कराउने मान्छे मेरो त्यो हुन्छ नि पारा भन्छ नि, के भन्छ जे भने पनि त्यही हो, बुझ्नुहोस् हजुरहरूले। अचम्मै लाग्छ कि कहिले पुरै कराई कराई चिच्चाइ चिच्चाइ बोल्छु, प्रायः चिच्याउने नै बानी छ मेरो, कराउने नै बानी छ, तर यो क्यामेरा अन भएपछि अलि डर लाग्छ। यो हेर्नुहोस्, अब बोर्डमा पनि हालिदिएँ मैले, के हुने हो थाहा छैन, यस्तो छन् मान्छे। अलिअलि यसको पखालेर पनि ल्याउनु पर्यो, पानी पखालेर यसमा पखालेर। हेर्नु त हात यहाँ कालो भएर। के गर्छु, के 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 गीत चलेको त टिकटकमा, के कहाँ जान्छु, के खान्छु, चासो सबलाई मनपर्छ, मायाको हाँसो सबलाई, मेरी मायाको भन्छ नि, के भन्छ नि, यस्तै कस्तो भन्छन्। होइन होइन, मैले ल ल मैले जाने, यो अलि राम्रो राम्रो गीत गाउँछु मैले है है। कहाँ जान्छु, ल कहाँ जान्छु, के खान्छु, चासो सबलाई मनपर्छ, मायाको हाँसो सबलाई, मेरी मायाको। यही हो क्या हो, सायद यस्तै होला, यस्तै लाग्छ मलाई। यो भयो प्लेट, अनि यो भयो मेरो झाडु, अनि यो भयो यो खन्ने, सबै उठाएर लैजाने, सबै लैजाने। राखौँ राखौँ। कहाँ गयो भनेर बुढोले सोध्नु खोज्नु भयो होला, म फेरि नभनेर आएको छु कि पसलमा। भन्नुपर्छ ओहो हो हो, तैँले रोपेर तरकारी किन्नै पर्दैन अबदेखि भन्नुहुन्छ नि, त्यही भएर झ्याउ लाग्छ क्या, त्यही भएर नभनेर आएको। राखौँ है। यो चक्कु पनि त्यो गर्नु पऱ्यो, पानीमा भिजाइदिनु पऱ्यो। यही बाल्टीमा हालिदिन्छु, यही बाल्टीमा, अनि साँझ दिनु पर्ला। फेरि साँझ खोज्दाखेरि नभेटाउनु मध्ये पनि भन्नु नि, म फेरि मान्छे यस्तो पनि छु। यहीँनिर राख्छु, यो कुचो चाहिँ धोएर लैजान्छु।
हेर्न मन लाग्यो, हेर्न मन लाग्यो होला।
अब प्रचार भइहाल्यो, प्रचार भइहाल्यो।
के को करेलाको कि तपाईँको?
काँक्राको करैला काँक्रा दीपशिखाको पनि, दीपिकाको पनि,
कि तपाईँको प्रचार हुन्छ? दिपिका, दिपिका तिम्रो नाम त दीपशिखा राखिदिनु भएको छ अङ्कलले।
दीपिकाको फोटो पनि, दीपशिखा हो, उसको पनि नाम प्रचार भइहाल्यो।
तपाईँको पनि प्रचार हुन्छ क्या यहाँ?
मेरो पनि भाइरस हुन्छ।
अङ्कल, अङ्कल के हुन्छ अरे?
हजुर, भाइरस हुन्छ।
के हुन्छ भाइरस?
यो करैला, करैला काँक्रा और यो सिरा गद्दा
करेला भाइरस हुन्छ? सिरक गद्दा सिरक गद्दा चाहिएपछि यहाँ आउनुहोस् घोराइ भन्नुहोस् त।
यहाँ घोराउनु मनपसन्द, मनपसन्द सिरा रचना घोराई गणेश हलनिर हो, गणेश हलनिर छ रे, आउनु होला, मिलाएर दिन्छ रे।
कहाँनिर भन्नु त? कहाँनिर घोराइ कहाँनिर? भन्नुहोस्, बोलाउनुहोस् गराकलाई।
दीपशिखा स्कुलको पछाडि।
गणेश हल छेउमा भन्नु न अङ्कल, गणेश हल छेउमा।
हजुर, गणेश हलको छेउमा सीमा म्याडमको।
कुचो पनि धोएर भ्याएँ मैले, यहाँनिर राख्नु पऱ्यो, सुक्छ, यहाँनिर राखिदिन्छु, सुक्छ। अनि हजुरहरूलाई मेरो ब्लग कस्तो लाग्यो है भन्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिएकोमा हजुरहरूलाई आज के हो कि मेरो जिब्रो लरबर लरबर गरेको गरेको छ। हजुरहरूलाई के हो क्यामेरा पनि अँधेरो मोबाइलमा के भन्छ अरे, ल ठिकै आइरहेको छ। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा मनैदेखि धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँला है। Bye bye.